नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज कार्तिक 20 गते आइतबार। विशेष गरी देश तथा विदेशमा घटेका घटना, नेताहरूको भागदौडसँगै टीका टिप्पणी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। मानुङकोटमा दर्शकको चहल पहल बढ्न थाल्यो। रकम फिर्ता गर्न नसकेपछि बचतकर्तालाई जग्गा दिँदै देउराली सहकारी। मक्सिर 1 गते रातिदेखि 4 गतेसम्म नेपाल भारत सीमा बन्द हुने। सेतो पार्टीलाई कारबाही गर्ने आयोगको चेतावनी। निर्वाचन आयोगबाट तोकिएको मापदण्डका आधारमा सम्पर्क कार्यालय खोल्नुपर्ने। चुनावभर सवारी लाइसेन्सको आवेदन दिन नमिल्ने। 3 दिन अनवरत रूपमा रेल सेवा सञ्चालन हुँदै। आज डडेलधुरामा दुई चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवा। 2 वर्षभित्र नेपालमा रासायनिक मल कारखाना खोल्ने जसपाको प्रतिबद्धता। 80 वर्षमा प्रधानमन्त्री बनेर देउवाले के गर्छन् लिङदेनको कटासे। मिस अर्थमा सारिसाले पेश गरिन् राष्ट्रिय पोसाक, जंगल र चरा संरक्षणको सन्देश। पाकिस्तानका टिभी च्यानलमा इमरान खानको भाषण प्रसारण गर्न रोक लगाइयो। भारतको दिल्लीमा वायु प्रदूषणका कारण स्वास्थ्य सङ्कटकाल, प्राथमिक विद्यालय बन्द गरियो। र श्रीलङ्काका क्रिकेटर गुणा तिलके बलात्कारको आरोपमा सिडनीमा पक्राउ। अब सुन्नुहोस् पुरा समाचार। सूर्योदय र कुहिरो हेर्न तनहुँको व्यास नगरपालिका 5 मानुङकोटमा आन्तरिक तथा बाहिरी पर्यटकको भिड बढ्दै गएको छ। हिजो शनिबार 5000 भन्दा बढी पर्यटक मानुङकोट पुगेका थिए। दमौली बजारलाई कुहिरोले ढपक्क ढाकेको र सूर्योदयको दृश्य हेर्न यस वर्षकै सबैभन्दा बढी पर्यटक हिजो शनिबार मानुङकोट पुगेका हुन्। मानुङकोटमा शुक्रबार रातिदेखि नै पर्यटकको चहलपहल बढेको थियो। शुक्रबार राति नै मानुङकोट पुगेका पर्यटकले होटेल तथा टेन्टमा रात बिताएका थिए भने हिजो शनिबार बिहानैदेखि पर्यटकको भिड बढेको स्थानीय युवा अनिल अधिकारीले जानकारी दिएका छन्। यस वर्षको सबैभन्दा बढी भिड हिजो शनिबार भएको थियो। 5000 भन्दा बढीको उपस्थिति रहेको उनले जानकारी दिए। आन्तरिक पर्यटकको आगमनले सवारी व्यवस्थापनमा समस्या भएको पनि उनले बताएका छन्। आर्थिक सङ्कट झेलिरहेको देउराली बहुउद्देश्यीय सहकारी संस्थाले ठूला बचतकर्ताहरूलाई जग्गा दिने कामको थालनी सुरु गरेको छ। वित्तीय क्षेत्रमा चुलिएको तरलता अभाव र संस्थाको कमजोरीका कारण देउरालीले बचतकर्ताहरूको रकम फिर्ता गर्न सकेको थिएन। सो कारण उत्पन्न विवादका बीच सहकारीले शेयर सदस्यहरूलाई भेला गरेर बचत फिर्ताको सट्टा जग्गा पास गरिदिन थालेको छ। बचतकर्ताहरूलाई जग्गा दिने कामको सुरुवात भएको संस्थाका अध्यक्ष रविन्द्र चौलागाईले प्रेस विज्ञप्ति जारी गर्दै जानकारी दिएका थिए। सरकारी समस्यामा परेपछि केदार प्रसाद चौलागाईको संयोजकत्वमा बचतकर्ता प्रतिनिधि कमिटी बनाइएको थियो। सोही कमिटीकै प्रतिनिधि रहेका कृष्ण प्रसाद कणेल, जीवन श्रेष्ठ र नकुल प्रसाद आचार्यको संयुक्त नाममा दर्ता गरिएको गृहम बिल्डर्स एन्ड कन्सल्टेन्ट्सको नाममा गत शुक्रबार नवलपरासीको 4 बिघा 19 कट्ठा जग्गा पास गरिदिएको देउरालीले जानकारी दिएको छ। साना बचतकर्ताहरूलाई भने सहकारीले आलो पालो दैनिक 5000का दरले संस्थाको 3वटै शाखाबाट बचत फिर्ता दिँदै आइरहेको छ। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनलाई लक्षित गरी नेपाल भारत सीमा नाका 3 दिन बन्द हुने भएको छ। नेपाल र भारतका सुरक्षा अधिकारीहरूबीच हिजो शनिबार भैरवामा भएको बैठकले मक्सिर 1 गते राति 12 बजेदेखि मक्सिर 4 गते राति 12 बजेसम्म दुवै पक्षबाट नाका बन्द सिल गर्ने निर्णय गरेको छ। विगतका आम चुनावमा जस्तै यसपटक पनि 72 घण्टा नाका सिल गर्ने निर्णय भएको छ। रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी रामचन्द्र अर्यालले जानकारी दिए। बैठकले सीमावर्ती क्षेत्रमा दुवै पक्षबाट कानुनको परिपालना गराउने, सबै प्रकारका गैर कानुनी कार्यहरू नियन्त्रणका लागि तत्काल सूचना आदान प्रदान गर्ने, सीमा क्षेत्रमा हुने हात हतियारको तस्करी, जाली नोट नियन्त्रण लगायतका साझा सवालहरूका विषयमा निर्णय गरेको अर्यालले जानकारी दिएका छन्। आफ्नो क्षेत्र अधिकार भन्दा बाहिर गएर निर्वाचन आयोगले सेतोपाटी अनलाइनलाई कारबाही गर्ने भन्दै धम्कीपूर्ण स्पष्टीकरण सोधेको छ। अनलाइनमा प्रकाशित समाचार 24 घण्टाभित्र हटाउन आयोगले निर्देशन समेत दिएको छ। सञ्चार माध्यमको नियमन र अनुगमन गर्ने जिम्मेवारी पाएको प्रेस काउन्सिलको अधिकारमाथि हस्तक्षेप गर्दै आयोगले सञ्चार माध्यममा प्रकाशित भएको समाचार हटाउन ठाडो हस्तक्षेप गरेको हो। आयोगले सेतोपाटीलाई कारबाही किन नगर्ने भन्दै स्पष्टीकरण सोधेसँगै प्रेस काउन्सिललाई अग्नि खरेलका छोरा अमेरिकी सेनामा नेपाली नागरिकता कायमै शीर्षकको समाचार तत्काल हटाउन लगाई आवश्यक कारबाही गर्न निर्देशन दिएको छ। आयोगले मिडियामा प्रकाशन तथा प्रसारण हुने सामग्रीको निगरानी गर्न प्रेस अफिसको स्थापना गरेको छ। निर्वाचनलाई प्रभावित पार्ने गलत सूचना आए तत्काल हटाउन सिफारिस गर्न प्रेस अफिस स्थापना गरेको आयोगले यसअघि पत्रकार सम्मेलनमा जानकारी गराएको थियो। यसैगरी आउँदो मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको चुनावका लागि राजनीतिक दल तथा उम्मेद्वारले निर्वाचन आयोगबाट तोकिएको मापदण्डका आधारमा सम्पर्क कार्यालय खोल्नुपर्नेछ। आयोगले त्यसका लागि यसअघि 7 बुँदे निर्देशन दिइसकेको छ। निर्देशन अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचन प्रणालीतर्फ प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वारले आफ्नो निर्वाचन क्षेत्रमा प्रदेश निर्वाचन क्षेत्रलाई समेट्ने गरी बढीमा 3वटा सम्पर्क कार्यालय खोल्न र प्रदेश सभा सदस्य निर्वाचन प्रणालीतर्फ प्रदेश सभा सदस्य पदको उम्मेद्वारले एक सम्पर्क कार्यालय खोल्न पाउने भएका छन्। प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य समानुपातिक तर्फ बन्द सूचीमा उम्मेदवारी पेश गरेका दलले प्रतिनिधि सभा सदस्यको निर्वाचन क्षेत्रमा एक सम्पर्क कार्यालय खोल्न सक्ने र माथिका प्रकरण 1, 2 र 3 बमोजिम कार्यालय स्थापना गर्दा सम्भव भएसम्म एउटै ठाउँ प्रयोग गर्न आयोगले निर्देशन दिएको छ। यातायात व्यवस्था विभागले चुनावभरि सवारी लाइसेन्स आवेदन बन्द हुने बताएको छ। मक्सिर 1 गतेदेखि अनलाइनबाट हुने आवेदन प्रणाली बन्द हुने भएको छ। मक्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि कर्मचारी खटाइएकाले कार्यालयको सेवा प्रभावित हुने भएको छ। मक्सिर 1 गतेदेखि अर्को सूचना जारी नभएसम्मका लागि अनलाइन आवेदन बन्द गरिएको विभागले जानकारी दिएको छ। जयनगर कुर्था रेलमार्गमा यही कार्तिक 21 गतेदेखि 3 दिन यात्रुको सुविधालाई ध्यान दिएर अनवरत रेल सेवा सञ्चालन गरिने भएको छ। कार्तिक पूर्णिमाको अवसरमा कमला नदीमा नुहाउन आउने तीर्थालुहरूको सुविधालाई दृष्टिगत गरी नेपाल रेलवे कम्पनीले कार्तिक 21, 22 र 23 गते यात्रुको सुविधा अनुसार अनटाइमली रेल सेवा सञ्चालन गरिने जानकारी दिएको हो। नेपाल रेलवे कम्पनीका प्रबन्ध सञ्चालक निरञ्जन कुमार झाले सूचना जारी गरी कार्तिक पूर्णिमाको अवसरमा कमला नदीमा नुहाउन आउने तीर्थालुहरूको सुविधालाई ध्यानमा राखेर कार्तिक 21 देखि 23 गतेसम्म जयनगर जनकपुरसम्म अनटाइमली सेवा सञ्चालन हुने जानकारी दिएका हुन्। कार्तिक पूर्णिमामा कमला नदीमा स्नान गर्न ठूलो संख्यामा नेपालका विभिन्न स्थानबाट तथा भारतीय सहरहरूबाट समेत तीर्थालु आउँदा सो 3 दिन यात्रुको चाप बढ्न सक्ने भएकाले रेल सेवा अनटाइमली गरिएको प्रबन्ध सञ्चालक झाले जानकारी दिएका छन्। नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा आज गृह जिल्ला डडेलधुरामा हुने दुईवटा चुनावी सभालाई सम्बोधन गर्ने भएका छन्। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म आज बिहान 11 बजेदेखि आलिताल गाउँपालिका गोदाम र दिउँसो 2 बजे परशुराम नगरपालिका जोगबुढामा हुने आमसभालाई देउवाले सम्बोधन गर्ने कार्यतालिका रहेको छ। उनी आजै काठमाडौँ फर्कने कार्यक्रम पनि रहेको छ। देउवा गत बुधबार मात्र काठमाडौँबाट धनगढी पुगेका थिए। बिहिबार डडेलधुरा पुगेका देउवाले 3 दिन चुनावी सभालाई सम्बोधन गरेका हुन्। देउवाले बिहिबार अमरगढी नगरपालिका स्थित बस पार्कमा आमसभालाई सम्बोधन गरेका थिए। उनले शुक्रबार नवदुर्गा गाउँपालिका बेलापुर खोनी र गन्यापतुरा गाउँपालिका बडालमा चुनावी आमसभालाई सम्बोधन गरेका थिए। जनता समाजवादी पार्टी जसपाले आगामी 2 वर्षभित्र नेपालमा रासायनिक मल कारखाना खोल्ने प्रतिबद्धता गरेको छ। आगामी निर्वाचनको घोषणापत्र सार्वजनिक गर्दै राज्यले किसानहरूका लागि आवश्यक सुविधाहरू जस्तै कृषि ऋण, उन्नत मल, बिउ बिजन, प्राविधिक शिक्षा, सिंचाई, कृषि बजारको व्यवस्था, कृषि सडक आदिको ठोस कार्यक्रम बनाई कार्यान्वयन गर्ने प्रतिबद्धता गरेको छ। कृषि सम्बन्धी सम्पूर्ण सेवाहरू आपूर्ति गर्ने कार्यमा सहकारी संस्थाहरूलाई प्राथमिकता दिने र कृषिमा बिमाको व्यवस्था गरी कृषि पेसामा रहेको जोखिमलाई निराकरण गर्ने उल्लेख गरेको छ। आगामी 2 वर्षभित्र कृषि विकासका लागि नेपालमा रासायनिक मल कारखाना खोल्ने र 2 वा 2 भन्दा बढी किसानहरूको संलग्नतामा चक्लाबन्दी गरी सहकारी खेती गर्ने किसानहरूलाई राज्यले प्रोत्साहित गर्ने पनि बताएको छ। 5 वर्षभित्र किसानको सिंचाइका लागि बिजुलीको सुविधा निशुल्क उपलब्ध गराउनका लागि पहल गर्ने पनि उल्लेख गरेको छ। घोषणापत्रमा भनिएको छ, एक गाउँ एक उत्पादनको नीति लागू गरी कृषि उत्पादन बढाउने, पालिकाभर कृषि बाली बीमा अभियान सञ्चालन गरी प्रकोपजन्य अवस्थाबाट हुने बाली नोक्सानीको शोध भर्नाको प्रबन्ध गरिनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वर्तमान सत्तारूढ गठबन्धनलाई जिताए मुलुकको भविष्य अन्धकारतर्फ जाने बताएका छन्। हिजो शनिबार पश्चिम नवलपरासीको सुनौलमा राप्रपाले आयोजना गरेको चुनावी आमसभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले अब पनि काङ्ग्रेस र माओवादीलाई जिताए देश बिगार्ने काममा जनताको पनि साथ रहेको पुष्टि हुने बताएका छन्। मभन्दा कान्छो उमेरबाट शेरबहादुर देउवा प्रधानमन्त्री बन्न सुरु गरेका हुन्, अहिले फेरि पनि प्रधानमन्त्री बन्छु भन्दैछन्। लिङ्गदेनले प्रश्न गरे, 80 वर्षको उमेरमा बनेर अब देउवाले के गर्लान्? अध्यक्ष लिङ्गदेनले मुलुकको निर्वाचन प्रणाली र शासकीय स्वरूप परिवर्तन गर्नुपर्ने बताए। निर्वाचन प्रणाली निकै खर्चिलो भएको टिप्पणी गर्दै उनले समानुपातिकको नाममा आफन्त र धनाढ्यलाई टिकट दिने निर्वाचन प्रणालीमा विकृति मौलाएको समेत उनले आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले वर्तमान सत्ता गठबन्धन कम्तीमा 5 वर्षसम्म कायम रहने बताएका छन्। अहिलेको निर्वाचन प्रणालीले कुनै एक दललाई बहुमत नदिने भन्दै 5 वर्षसम्म गठबन्धन कायम हुने उनको भनाइरहेको छ। लोकतान्त्रिक वाम गठबन्धनद्वारा रोल्पामा आयोजित कार्यक्रममा पुनले ओलीतन्त्रबाट मुलुकलाई मुक्त गर्न गठबन्धन बनेको बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले शक्ति पृथकीकरणको सिद्धान्त विपरीत काम गरेको तथा न्यायपालिका र व्यवस्थापिका बीचको शक्ति सन्तुलनमा हस्तक्षेप गरेको आरोप समेत उनले लगाएका छन्। विगतका विचार मिल्ने वामपन्थी दलसँग चुनावी तालमेल र एकीकरण गरेर गए पनि लक्ष्य अनुसार काम नभएकाले अहिले कोर्स करेक्सन गरिएको तर्क पुनले गरेका छन्। रोल्पाका 30 वर्षमा काङ्ग्रेस र माओवादी मिलेको भन्दै उनले बागीलाई कुनै हालतमा सहयोग नहुने समेत बताएका छन्। मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सिन्धुपाल्चोकका प्रमुख राजनीतिक दलका 3 उम्मेद्वारले आफैलाई मतदान गर्न नपाउने भएका छन्। आफ्नो मतदाता भएको क्षेत्र छाडेर अन्य क्षेत्रमा गएर उम्मेद्वार भएपछि ती उम्मेद्वारहरूले आफैलाई मतदान गर्न नपाउने भएका हुन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा 2 का गठबन्धनका उम्मेद्वार मोहनबहादुर बस्नेतले यो निर्वाचनमा आफैलाई मतदान गर्न पाउने छैनन्। उनको मतदाता नामावली सिन्धुपाल्चोक 1 को बाह्रविसे नगरपालिका 4 मा रहेको छ। 2048 सालदेखि नै क्षेत्र नम्बर 1 बाट उम्मेद्वार हुँदै आएका बस्नेतले 1 नम्बर क्षेत्र माओवादीको भागमा परेपछि उनी क्षेत्र नम्बर 2 मा उम्मेद्वार भएका छन्। उनको प्रतिस्पर्धा एमालेका शेरबहादुर तमाङ मेलम्ची नगरपालिकाका बासिन्दा रहेका छन्। यस्तै गठबन्धनबाट सिन्धुपाल्चोक 1 प्रदेशसभा खमा उम्मेद्वार भएका माओवादी उम्मेद्वार सरल सहयात्रीले पनि आफैलाई मतदान गर्न पाउने छैनन्। उनको प्रदेशसभा क स्थित बाह्रविसे नगरपालिकाको वडा नम्बर 8 मा मतदाता नामावली रहेको छ। उनको मुख्य प्रतिस्पर्धा नेकपा एमालेका उम्मेद्वार होमनारायण श्रेष्ठसँग हुँदैछ। श्रेष्ठ जुगल गाउँपालिकाका स्थानीय बासिन्दा रहेका छन्। नेकपा एमालेबाट सिन्धुपाल्चोक 2 प्रदेशसभा कमा उम्मेद्वार भएका अमानसिंह तमाङले पनि यो निर्वाचनमा आफैलाई मतदान गर्न पाउँदैनन्। उनको सिन्धुपाल्चोक 1 प्रदेशसभा खमा मतदाता नामावली रहेको छ। उनको प्रतिस्पर्धा माओवादी केन्द्रका युवराज दुलालसँग हुँदैछ। दुलालको भने आफ्नै निर्वाचन क्षेत्रमा मतदाता नामावली रहेको छ। फिलिपिन्सको मनिलामा जारी मिस अर्थमा शनिबार बेलुका नेसनल कस्ट्युम प्रतिस्पर्धा भएको छ, जहाँ प्रतिस्पर्धीले आफ्नो देशको वातावरणीय चिनारी झल्काउने पहिरन प्रस्तुत गरे। भर्चुअल माध्यम मार्फत भएको कम्पिटिसनमा मिस नेपाल अर्थ सारिसा श्रेष्ठले वन जंगलको आत्मा प्रतिबिम्बित गर्ने पोसाक प्रस्तुत गरी। नेपालको राष्ट्रिय फूल लालीगुराँसको रातो रङ र वनस्पतिको हरियो रङबाट उनको कस्ट्युम प्रभावित भएको थियो। जोखिमको सूचीमा परेको चरा काँडे भ्याकुरलाई पनि पोसाक चित्रण गरिएको छ। काठमाडौँको सभ्यता सुरु भएको ठानिएको चोभार गल्छीमा खिचिएको आकर्षक भिडियो पनि सरिसाले मिस अर्थमा पेश गरेकी थिइन्। हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज आइतबार देशका पहाडी भूभागहरूमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै तथा बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भने हल्का वर्षाको सम्भावना रहेको छ। भोलि सोमबार देशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। प्रदेश गण्डकी प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका पहाडी भूभागका थोरै तथा बाँकी प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको बताइएको छ। Pakistani electronic media regulatory authority पेमराले इमरान खानको भाषण पाकिस्तानका सबै टिभी च्यानलमा प्रसारण गर्न प्रतिबन्ध लगाएको छ। पेमराले टिभी च्यानलहरूले पूर्व प्रधानमन्त्री इमरान खानको कुनै पनि भाषण र प्रेस सम्मेलन प्रसारण नगर्ने बताएको छ। पेमराका अनुसार धेरै स्याटेलाइट टिभी च्यानलहरूले प्रभावकारी सम्पादकीय नियन्त्रण, ढिलाइ संयन्त्रको प्रभावकारी प्रयोग र कानुन र न्यायिक आदेशहरूको पालना सुनिश्चित गर्न असफल भएका छन्। त्यसैले सबै टिभी च्यानलहरूमा इमरान खानको भाषणहरू प्रतिबन्ध लगाइएको छ। पेमराले नियम उल्लङ्घन गर्ने टिभी च्यानलहरूको सूचना बिना नै निलम्बन गरिएको जानकारी दिएको छ। पेमराले आफ्नो अधिसूचनामा इमरान खानका ती भनाइहरू पनि उल्लेख गरेको छ, जसलाई आपत्तिजनक र कानुनको विरुद्ध मानिएको छ।
भारतको राजधानी दिल्लीमा अत्याधिक वायु प्रदूषणका कारण स्वास्थ्य सङ्कटकालको घोषणा गरिएको छ। वायु प्रदूषण खतराको तहमा पुगेपछि दिल्ली सरकारले प्राथमिक विद्यालय बन्द गरेको छ। साना बालबालिकालाई घरबाट बाहिर ननिस्किन भनिएको छ। त्यस्तै प्राथमिक तह माथिका विद्यालयमा विद्यार्थीका लागि बाहिरी गतिविधिहरू नगर्न र स्वास्थ्य सावधानी अपनाउन आग्रह गरिएको छ। कर्मचारीलाई घरैबाट काम गर्न सुविधा दिएको छ। विश्वको सबैभन्दा प्रदूषित राजधानी दिल्लीको हावा स्वास्थ्यको लागि गम्भीर जोखिम रहेको छ। धुवाका कारण हावा दूषित भएपछि नयाँ दिल्ली र आसपासका क्षेत्रमा खराब अवस्था आएको छ। धानबाली पराल जलाउने तथा उच्च गाडीको चापका कारण नोभेम्बर महिनाको सुरुदेखि नै दिल्लीमा प्रदूषण बढेको छ। डिजेलबाट चल्ने ट्रक तथा अरू साना गाडीलाई चलाउन रोक लगाइएको छ। दिल्लीमा हावाको गुणस्तर सूचाङ्क 400 भन्दा माथि पुगेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।